हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेदपछि बच्चाहरूलाई कस्तो असर पार्छ त, बच्चाहरूको जन्म दर्ता गर्नुभएको छैन भने बच्चाहरूको बर्थ सर्टिफिकेट बन्छ कि बन्दैन, बच्चाहरूको अंश हकको के हुन्छ, बच्चाहरूको भविष्यको के हुन्छ भन्ने बारेमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। फर्स्टमा कुरा गरौँ बच्चाहरूको बर्थ सर्टिफिकेट बन्छ कि बन्दैन। अवश्य पनि सम्बन्ध विच्छेद भइसके पश्चात पनि बच्चाहरूको जन्म दर्ता गर्न मिल्छ यदि तपाईहरूले बच्चाको सम्बन्ध विच्छेद गर्नु अगाडि जन्म दर्ता गर्नुभएको छैन भने। र यसै गरी अर्को कुरा गरौँ, बच्चाहरूको अंश हकको के हुन्छ त। बच्चाहरूको अंश हकको कुरा गर्नु पर्दाखेरि सम्बन्ध विच्छेद भए तापनि बच्चाहरूले आफ्नो बाबुआमासँग अंश दाबी गर्न पाउँछ। अर्थात् भविष्यमा तपाईँको छोराछोरीले बाबुआमा दुवैसँग अंश दाबी गर्न पाउँछ। र अर्को कुरा, सबैभन्दा ठुलो कुरा, सम्बन्ध विच्छेद भएपछि बच्चाहरूलाई कस्तो असर पार्छ त। तपाईहरूले सम्बन्ध विच्छेद गर्नु अगाडि धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। जस्तै सम्बन्ध विच्छेद गरेपछि बच्चालाई कोसँग राख्ने त, किनभने डिभोर्सपछि बाबुआमा अलग बस्नुहुन्छ। तसर्थ सम्बन्ध विच्छेद गर्नु अगाडि नै डिभोर्स पेपरमा बच्चाहरू कोसँग राख्ने भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। र यी कुराहरू उल्लेख गर्दा बच्चाहरूको मेन्टल स्ट्याटस, मेन्टल डेभलपमेन्टमा असर पार्न सक्छ, नकारात्मक असर पार्न सक्छ। किनभने बच्चाहरूको ग्रुमिङमा बच्चाहरू हुर्किँदै गर्दा बाबुआमा दुवैको साथको आवश्यकता पर्दछ। तसर्थ यो कुरा ख्याल गर्नुहोला, सकेसम्म मिलेसम्म पति पत्नीले डिभोर्स नगरेको राम्रो। बच्चाहरूलाई बाबुआमा दुवैको साथको आवश्यकता रहेको हुन्छ। यदि दुवैको साथ रहेन भने बच्चाहरूको एउटा मानसिक अवस्थामा नकारात्मक असर पार्न सक्छ।